हाँसौँ हाँसौँ भो, नाचौँ नाचौँ भो। यसैले त हामी नयाँ जीवन बाँच्नको लागि फेरि हामी हाम्रो प्यारो प्रयोगशाला जीवन विज्ञानको यो लुम्बिनी जीवन प्रयोगशाला, जीवन योग प्रयोगशाला हामी जुटिसकेको छौँ। यहाँहरू हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ आजको नयाँ बिहानीमा। अब को 1.5 घन्टा पुरै अब हाम्रो प्रयोगशालाको निम्ति छुट्याएर हजुरहरू आउनुभएको चाहिँ यहाँहरूलाई धेरै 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 खुसी प्रकट गर्न चाहन्छु। 24 घन्टामा अब हामी 1.5 घन्टा हाम्रो प्रयोगशालाको लागि, प्रयोगशालामा आफ्नो लागि अनि प्रयोगशालाको लागि पनि हो है। त्यसकारण मैले खुसी प्रकट गरेँ। अब आफूलाई सजिलो गरेर राखौँ, एकदम शरीरलाई एकदम हलुङ्गो बनाएर, शरीरलाई एकदम हलुङ्गो, मन पनि शरीर सँगसँगै रहोस्, मन कतै नभागोस्, टक्कसँग। अब 1.5 घन्टा शरीर र मन एकै ठाउँ। मेरुदण्डलाई सिधा राखौँ, ढाड, गर्दन, कम्मर अनि शिर पनि सिधा होस्। हातलाई ज्ञान मुद्रामा, आँखा कोमल बन्द गरौँ। अब 3 पटक लामो र गहिरो श्वास लिउँ। श्वास लिँदाखेरि श्वास आएको पनि थाहा पाऊँ र श्वास छोड्दाखेरि श्वास गएको पनि थाहा पाऊँ। पुरै सजगतापूर्वक श्वास लिउँ, एकदमै आनन्दपूर्वक प्रेमपूर्वक श्वास लिउँ। अहो भाग्यका चाहिँ साथ पुरै आफूलाई भाग्यमान ठानेर पुरै खुसी हुँदै श्वास लिउँ अनि आनन्दपूर्वक चाहिँ छोडौँ। लिँदा पनि आनन्द, छोड्दा पनि आनन्द, कस्तो आनन्द हो त। ल फेरि एकपटक पुरा लामो श्वास लिउँ, पुरा छोडौँ। अब यो पछि 3 पटक अब हामी प्रणव ध्वनि, परमात्माको ध्वनि, यो ब्रह्माण्डको ध्वनि र ब्रह्माण्डको सबैभन्दा शक्तिशाली ऊर्जा ओम, ओमको अब हामी 3 पटक उच्चारण गरौँ। एकछिन याद गरौँ, पुरै यो गुन्जिरहेको ध्वनिको याद। यसले हाम्रो चाहिँ वरिपरि भएको सम्पूर्ण नकारात्मक ऊर्जाहरूलाई हटाएर हामीलाई एकदम सुरक्षित बनाएको चाहिँ छ भन्ने भावमा पुरै यो ब्रह्माण्डको सबैभन्दा चाहिँ शक्तिशाली ऊर्जाबाट अब हामी चाहिँ सबैजना सुरक्षित भइसकेको छौँ भन्ने त्यो पुरा आत्मविश्वासका साथ आफूलाई समर्पण गरौँ। र यो पछि आफ्ना दुवै हातलाई अगाडि लगेर हृदय अगाडि जोडौँ, नमस्कार मुद्रामा राखौँ, शिरलाई थोरै निहुराऔँ। अब हामी आफ्नै प्राण ऊर्जा लगायत गुरु वन्दना गर्ने चाहिँ छौँ। सबैले एकसाथ गरौँ। सबभन्दा पहिले आफ्नै प्राण ऊर्जा, जीवन ऊर्जा, जसले हामीलाई जीवन्त बनाइरहेको चाहिँ छ, जुन ऊर्जा चाहिँ सूर्यको त्यो प्रकाश जस्तै एकदम तेजिलो चाहिँ छ र जसले हामीले गरेको हाम्रो चाहिँ सम्पूर्ण कार्यहरूलाई सिद्ध गराइदिन्छ, त्यस्तो चाहिँ शक्ति, त्यस्तो ऊर्जाको पहिला हामी स्तुति गरौँ, आराधना गरौँ, प्रार्थना गरौँ। सूर्य समान तेजस्वी प्राण शक्तिर्भुजङ्गिनी सर्वकार्य सिद्धिदात्री शुभाङ्गितां नमाम्यहम्। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। झुकाउँ आफ्नो शिरलाई, बिस्तारै झुकाउँ धरतीको काखमा, चरणमा एकछिन आफ्नो निधारलाई स्पर्श गराउँ। अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्दै गर्दै माथि उठौँ।